मैले आज बिना सिजनको सब्जी कटहरको सब्जी बनाएको छु। कस्तो लाग्छ कटहरको सब्जी? यो सिजन छैन अहिले, किनेर ल्याएर 100 रुपियाँ किलो है साथीहरू।
120।
ए 120 पो अरे, 100 रुपियाँ भने होइन, महँगो पो रहेछ भाइ। ल खै कस्तो हुन्छ, म पनि बिना सिजनको ल्याएको, अब खाइहेरौँ। अहिले हजुरहरूलाई देखाउँछु खाएको म। संस्कृति बोल,
संस्कृति बोलो।
बोल बोल,
होइन सबै बोल्दैन, अहिले त्यहाँ प्याउ प्याउ आएर देऊ त अहिले त।
स्वीकृति बोल।
देख्नुभयो गाइजहरू, हाम्रा यी फुच्चा फुच्चीहरू के गर्छन् भने अहिले च्याउ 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 बोलिरहन्छन्। अब मोबाइल ठडालो बोल भनेपछि बोल्दैनन्। अब तपाईँहरूको पनि त्यस्तो छ भने त्यसै गर्नु होला, मोबाइल ठडाइदिनु त बोल्दैनन्।
ल हामी टमाटरको फत्के अचार, यो अघिको कटहरको सब्जी है, यो चाहिँ कटहरको सब्जी भात खान लागेको। अब यहाँ दाल, यहाँ चाहिँ मेन चाहिँ यो कटहरको सब्जी छ है, फत्के अचार छ।
त्यहाँ दाल मासु बिर्साउँछ।
यसले त आज मासु बिर्साउँछ है, मासु। अब खाना खान लागेको हामी। अब कटहरको सब्जी,
खाना लागेका खाना सबैलाई welcome छ हाम्रो च्यानलमा। नमस्कार पनि भन्नु पर्यो।
सब्जी कटहरको, यहाँ छ टमाटरको अचार,
चटनी
चटनी। टमाटर त महँगो छ नि त अहिले, महँगो छ, महँगो 100 रुपियाँ किलो। अब हजुरकोतिर चाहिँ के कस्तो छ?
के को 100 हो? 130 छ र।
ए हो, यहाँ दाल छ, दाल चाहिँ कसो के गरेको हाल्ने?
यहाँ भयो ल बाबा, धेरै चाहिँदैन त, तरकारीसित लुटुपुटु।
नमस्ते, स्वागत छ हजुरहरूलाई आरके भ्लग्समा। खाना खान लागेको,
ए म त मुसिसकेँ।
भोक लागिसक्यो नि त, बिहान
मलाई त भोक लाग्यो है, कफी
खाजा खाइँदैन अनि भोक लागिहाल्छ नि त हौ। अनि मेकअप सेकअप पनि केही छैन, यस्तै हो,
को बहिनीको दिदी भन्नु होला कमेन्टमा।
थाहा पाइहाल्छ नि, अघि पनि थाहा भयो।
के भन्नुभयो?
ए अँ त अघि भनिसकेँ, अब भन्यो कमेन्ट मैले भनिसकेँ।
काट्नु न,
ए अँ
भन्नु ल, को दिदी हो को बहिनी हो?
मिठो भएछ हौ कटहरको सब्जी। साँच्चै मिठो भएछ है। वाउ, अहिले बिना सिजनको कुरा चाहिँ पनि मिठो हुन्छ हौ कुनै कुनै बेला कि। ए यता फलेको होइन नि,
कहाँ भन्नु? इन्डिया?
उता विदेश इन्डियाबाट ल्याएको हो नि है, नेपालमा हुँदैन नि अहिले कटहर।
कुनै कुनै हुन्छ अरे बाह्रमासी भन्नु।
हो, ब्लकमा त त्यो हुँदैन। अझ मिठो लाग्यो सब्जी।
भन कहिले नचलिकन बस्नु ल।
आज फेरि हामी खाना खाएर घुम्न जाँदैछौँ। अहिले काम छ, एकछिन बाहिर निस्किने।
हजुरहरूले के को सब्जी खानुभयो भन्नु होला, हामीले त कटहर खायौँ।
यतिखेर कटहर एकदम मिठो हुँदो रहेछ हौ, मिठो, साह्रै मिठो भयो त है। लु साँच्चै मैले भनेको नि एकदमै मिठो भएको कि, त्यो त यस्तो मिठो हुन्छ जस्तो लागेको थिएन हौ।
ओए लड्छ।
अब त माघ पनि कति गइसक्यो, जाडो पनि गयो हौ है।
जाओस् है जाडो, यसपालि त जाडोले त साह्रै अतायो साथीहरू।
त्यही त।
ओए स्वीकृति
किन हो त्यो उफ्रिनु हुन्न, हाना हाना त्यसले आउनु निस्किन्छ निस्किन्छ। हाम्रो अमिषाले त खानु त्यही कटहरको सब्जी खाइहाल्छ है।
खुवायो।
माग्ने माग्ने हो। ए गर्छन् कि यिनीहरू है। माग्नेलाई पनि कति दिने हौ, एउटा आउँछ अर्को आउँछ दिक्क।
बाटाको घर भएपछि त यस्तै हुन्छ।
भाँडो हेर्नु न कि भुँडी दुख्छ, भुँडी दुख्छ, भुँडी दुख्छ हौ।
सानी नचला।
पुग्छ होला हौ। साह्रै मिठो भयो हौ, साह्रै मिठो। हजुरहरू पनि कटहर, यो बिना सिजनको कटहरको सब्जी ल्याएर खानु है।
अनि टमाटरको चटनी बनाउनु।
टमाटर पनि अमिलो है। के हाल्नु?
A few moments later.
लु हामी अब जोगमुनी हिँडेका, यसो घुमघाम गर्ने, अलिअलि के के भेटियो भने ल्याउने, नत्र चाहिँ आउने हेरेर घुमेर भनेर
ए यो त यहीँ पो रहेछ।
निस्कियो। अब उहाँ पुगेपछि देखाउँछौँ, यसो हेर्दै जानु होला।
बगैँचा नि भयो, बस्नु हुन्छ, खेद्दा नि हुन्छ।
खिचाउन के राम्रै त छ।
रोडको हुन्छ क्या, 5-5 मिनटको क्या।
अँ
एकचोटि मलाई लिएर आएर भने साबुन नआएको, ठुलो साबुनको पैसा लिएर सानो साबुन।
हामी जोगमुनी आयौँ, यतै हो माथि नै। साथीहरू हामी त जोगमुनी आएर खिच्नै बिर्सिएछ, अनि अहिले लास्ट लास्टमा भयो नि खिचिहा। यी यस्तो छ, हामीले यति सपिङ गऱ्यौँ भर्खरै, त्यहाँ झुम्कानाहरू यसो लियौँ होइन। यस्तै छ साथीहरू। लु यहाँ भिड छ एकदम। दिदी आउँदै हुनुहुन्छ झोला बोकेर। यस्तै छ जोगमुनी बजारको भिडभाड हेर्नुहोस्।
मात्रै 500, मात्रै 500। ल ए कट्टु पनि लिन आउनु अरे। ए जोडीको 500 झन् यहाँ झन्। ए यो दाइ झन् मिलाएर दिनु रहेछ। ल ल सबैले मिलाउँदै। ए यहाँ कति राम्रो सेट रहेछन् हौ बच्चाको, हेर्नु त। कोही जति हेऱ्यो त्यति राम्रो खानु।
यता गर्मी हुन्छ भाइ अब त।
अँ
कस्तो
ल भाइलाई पनि खिचिदिएँ है।
जदा
ल साथीहरू, यी पेन्टी कतिको अरे?
ए बिचरा 150।
150,
पच गर्नु अलि निकाल्नु भाइ, अलि निकाल्नु न 150।
150को दुईटा, 150 जोडी होइन?
अँ
ल 150को जोडी पेन्टी साथीहरू।
सस्तो छ है, सस्तो इन्डियामा धेरै सस्तो, फ्रीमा पाइन्छ।
सस्तो सस्तो।
सस्तो
ल है गाइजहरू, घर आइपुग्यो। घर आइपुगेर त भिडियो खिच्नै बिर्सिएछ।
चिया खाने
दिदीले त चिया खाइयो, अनि दिदीले त लुगा पनि फेरिसक्नुभयो, म चाहिँ फेरेको छैन। गलेर बुतुक्क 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 बुतुक्कै कति कति बुतुक्कै क्या हुन्छ नि त्यस्तो भयो। अनि जाडो जाडो पनि भयो।
अनि एउटा कानको लागि टप किनेको थियो,
टोपी त फेरि म त छोड्दिनँ के अरे, घामै भयो नि यस्तै छ।
एउटा टप
अनि जोगमनीका सामान यसो कचाकुचुक किनेर आएको, एउटा त घर आइपुग्दा भाँचिसकेछ हौ साथीहरू, के गर्ने होला नि।
जोगुनी सामान त्यस्तो
जोगमनी यो सामान त्यस्तो रहेछ।
कानको टप
कानको टप हो के, यस्तो टप ल्याएको। घर आइपुग्दा त त्यो हाल्ने यहाँभित्र घुसाउने एउटा माथि अड्किने अर्को, दुईतिर दुईवटा पो भइराखेको हौ।
भाँचियो, लाउनै नपाए, लाउनै नपाए।
अँ लाउने उन्नै नपाई। यसो एक दुईचोटि लाएर भाँचिए भए पनि चित्त मेरो मन बुझ्थ्यो। के गर्नु अब, बुझाउनै पर्यो, यस्तै हो साथीहरू।
भन्दै
ल है, अनि अ दिदी कता जानुभयो? दिदी नि देखाइदिन्छु खै।
बाई बाई।
लुगा फेरि पाका पुराना भइसक्यो, आफू चाहिँ यहाँ जस्ता तस्तै।
गलेर बसेको, गलेर बजार पुगेर आयो, ए गला पनि बसेको छ फेरि।
अनि आज हामी घर जाने भनेको साथीहरू, यिनीहरूले त घर न ए कति चाँडो जानु पर्यो, बसो बसो भन्छन्। अब छोरीको स्कुल थियो भोलि, भोलिको स्कुल नि छुट्ने पर्यो यिनीहरूले गर्दा है। अनि त्यहाँबाट अब बस्नु के बस्नु, रोटी पकाएर खुवाउँछौँ। अस्ति रोटी पकाएर खाएर भ्लग हालेका थिएँ नि त, अनि हेर्नुभयो होला नि हजुरहरूले नि। अनि त्यहाँबाट त ओहो कस्तो मिठो रोटी पकाएका भन्थे, खुवाएरै पठाउँछु आज भनेर चामल भिजाइरहेका छन्। अहिले भरे देखाउँ कि देखाइन्छ देखाइन्न कुन्नि, तर आज रोटी खाएरै जाने हो क्या। अनि त्यही भएर बसेँ के।
भन्दै आजको भ्लग, भन्दै आजको भ्लग
भन्दै अब आजको भ्लग यहीँ इन्ड गर्नु पऱ्यो साथीहरू। अब भरे अहिले इन्ड गरेपछि त भरेका सेलरोटी हेर्न पाइएन होइन, त्यही पनि आज खाएर जाने हो।
लाइक गर्नु, लाइक गर्नु, कमेन्ट छोड्नु अनि सब्सक्राइब गर्नु।
खाएर जाने हो। कति बोले के हो, म यहाँ बोल्दैछु त, भन्दैछु त, के सिकाउनु पर्छ, बोल्नु पनि सिकाउनु पर्छ मलाई राम्रै।
छिटो इन्ड
सिकाएकी छिन्, सिकाएकी छिन्, के कान हेर के को छिटो, यहाँ मेरो कुरै सकेको छैन, के को छिटो होइन।
छिटो इन्ड गर्नु भनेको बोले बोले
अनि यसो उसो अरे म सिकाउनु पर्छ त बोल्न, म त कति जाने हो। अनि त्यहाँबाट अब भरेको रोटी छ उ गर्न, अनि अब पिठो चामल चाहिँ तराएर राखेको छौँ, अब पिठो पिस्न जान्छौँ साथीहरू।
पिठो पिस्नु जाउँ।
अब भरेका रोटी चाहिँ हेर्न पाउनु भएन है त। के छ कसो छ खबरहरू, हजुरको खबरहरू पनि कमेन्ट मार्फत छोड्नु होला। हाम्रो पनि यस्तै छ, यी आइयो खाइयो मजाले मोटाइयो ज्यान बचाइयो भने यस्तै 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 छ। ल ल बाई। यति भन्दै हाम्रा यी शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छौँ। सकेका त छैनन्, के गर्नु, भोलिलाई पनि चाहियो नि, फेरि आजै सकेर के गर्नु। अनि त्यही भएर अनि उ गरेको। ल बाई बाई बाई। 3 मिनट बोलेछु भाइ यत्तिकैमा।